पहिलो पुस्ताले छोड्नु पर्यो।
उसले अभिभावकत्व ग्रहण गर्नुपर्छ। मेरो सिधा सिधा भनाइ छ यसमा। सिरिजमा पुस्ताहरू छन् नि त, क्यापेबल मान्छे छन् नि त, फेरि हैन 101 क्याडरहरू छन् नि त हामीसँग।
नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र मधेस बहसमा आज हामी चुनावी एजेन्डा सन्दर्भमा कुराकानी गर्नेछौँ र चुनावी एजेन्डा सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ बर्दिवास नगरपालिकाको पूर्व मेयर विदुर कार्कीजी। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यही माघ 6 गते हुने प्रतिनिधि सभा चुनावको उम्मेदवारी दर्ता पनि छन्। चुनाव फागुन 21 गते नजिक आइसकेको छ। यस्तो अवस्थामा तपाईँको अब त नेपाल कम्युनिस्ट पार्टीबाट नेपाली कम्युनिस्ट पार्टी बनेछ। नेपाली कम्युनिस्ट पार्टीको अहिलेको तयारी अवस्था के छ त?
अब सबै कुरा ठिकठाक रह्यो भने अबको 4 दिनमा नोमिनेसन हुँदैछ हैन, यो आम कुरा भइहाल्यो। र यो फागुन 21 को निर्वाचनको निमित्त चाहिँ हाम्रो पार्टीको तर्फबाट मोटामोटी तयारी पुरा हुने दिशामा छ।
पुरा हुने दिशामा भन्नुको अर्थ अर्को एउटा के छ भने तपाईँको उम्मेदवारी लड्नेको, चुनावमा जानेको फिक्स भइसक्यो त?
अहिले यो तीव्र रूपमा छलफलमा छौँ हामी, हैन। बस
आकांक्षा को को छ? आकांक्षीहरू को को छ?
आकांक्षी भन्नाले पनि कसलाई लिएर जाने भन्ने प्रश्न छ। अब लामो समयदेखि 4 पटक चुनाव लडिराख्नु भएको हाम्रो पूर्व मन्त्री गिरिराजमणि पोखरेल पहिलो पुस्ताको हुनुहुन्छ भने त्यसपछि हाम्रो जो पुस्ता तयार भएको छ दोस्रो पुस्ताको नेताहरू पनि चाहिँ आकांक्षी हुनुहुन्छ। र हामी चाहिँ त्यो सबै कुरालाई सर्वस्वीकार्य ढङ्गले चाहिँ मिलाएर लाने छलफलमै छौँ आजको डेटसम्म।
तपाईँ आकांक्षी हुनुहुन्न हुन्न?
यस्तो छ, म व्यक्तिगत आकांक्षी होइन यो निर्वाचनको। म चाहिँ सबैलाई मिलाएर लिएर जाने अभियान सञ्चालन गरिराखेको छु अहिले पार्टीलाई एक ढिक्का बनाएर।
तपाईँले दुईटा कुरा उठाउनुभयो, पहिलो पुस्ता र अहिलेको दोस्रो पुस्ता राजनीतिक क्षेत्रमा जोडिएका नेताहरूको दुई पुस्ता बाँड्नुभयो। पहिलो पुस्ता नै यदि फेरि दोहोरियो भने जनताले विश्वास गर्ने, जनताले मत दिने के के आधार हुन्छ त?
होइन, पहिलो पुस्ता नै दोहोरिएछ भने पनि जनताले मत दिने आधार भनेको हिजो निर्वाचित भइराख्दाखेरि हाम्रो पार्टीको तर्फबाट जनप्रतिनिधिले खेलेका भूमिकाहरू, गरेका कामहरू, जनताको विश्वास जितेको आधार नै पहिलो कुरा हो।
के छ आधार? पाँचवटा आधार भनिदिनु न।
होइन, जस्तै 3 टर्म हामीले निर्वाचन जित्यौँ यो क्षेत्रमा, होइन। त्यसो गर्दाखेरि यहाँको शैक्षिक अवस्थामा ल्याएको सुधारहरू,
शैक्षिक अवस्थाको सुधार कस्तो छ? अहिले पनि तपाईँको मधेस प्रदेश नै शिक्षामा पछाडि छन्, साक्षर घोषणा हुन सकेको छैन यो प्रदेश, फेरि तपाईँ कसरी शैक्षिक अवस्था राम्रो भन्नुहुन्छ?
यसो त्यो कुरा चाहिँ कहाँनेरि छ भन्दा संवैधानिक र कानुनी तवरले अहिले प्रदेशमा भन्दा पनि लोकल सरकारमा निर्भर हुन्छ यो कुरा चाहिँ। तर जस्तै कि यहाँ इन्जिनियरिङ कलेजको स्थापना हुनु, खैरमारामा चाहिँ सिटिभिटी कलेजको स्थापना हुनु, होइन, त्यहाँ न्याथम कलेजहरूको स्थापना हुनु, कृषि कलेजहरूको स्थापना हुनु, विश्वविद्यालयहरू स्थापना गर्दै अगाडि बढ्ने कुरा चाहिँ यो शैक्षिक सुधार अन्तर्गतकै विषय भयो।
तपाईँ लोकल सरकार पनि चलाउनु भएको छ।
यसलाई कसरी म्यानेज गर्ने, सुधार शैक्षिक उसमा कसरी लाने भन्ने कुरा चाहिँ यो तलको लोकल गभर्मेन्टको विषय भयो। नीतिगत रूपमा शिक्षा ऐन ल्याउनको निमित्त चाहिँ जुन ढङ्गले प्रयत्न भयो, खैर यसमा असफलता भयो होला, तर शिक्षालाई चाहिँ एउटा सामुदायिक शिक्षालाई चाहिँ सबलीकरणको दिशामा हामीले जे कुरा लिएर आएका छौँ त्यो नै सुधारको एउटा ठुलो अभियान हो।
शिक्षाको शिक्षा मन्त्री हुँदा हुँदा पनि शिक्षा सुधार्न सकिएन हाम्रा मन्त्रीहरू, फेरि तपाईँ शिक्षा नै शिक्षा मन्त्री पाएर हामी शिक्षामा धेरै फन्को मारेको कुराहरू ल्याउनुहुन्छ। अर्को तपाईँ आफै स्थानीय सरकारमा हुँदा स्थानीय सरकारको जिम्मा कुरा गर्नुहुन्छ, स्थानीय सरकारले शिक्षामा के गर्न सक्छ त?
स्थानीय सरकारले अहिले शिक्षामा कम्तीमा सामुदायिक शिक्षाको चाहिँ सबलीकरण गर्ने कुरा त फुल राइट त लोकल गभर्मेन्टसँग छ नि त।
तपाईँ गर्न सक्नुभयो?
मैले त धेरै अगाडि बढाइसकेँ त नि। त्यो कुरा तपाईँहरूले कति अनुभूति गर्नुभयो। आज जिल्लाभरिबाट चाहिँ मैले चालेका कदमहरूबाट सिकेर साथीहरू आएर मसँग छलफल गरेर यसलाई कसरी लाँदा सम्भव हुन्छ भन्ने कुराको छलफलसहितै बढिराख्नु भएको थियो मेरो पालामा।
त्यति बेला तपाईँको शिक्षा मन्त्रीको सहयोग थियो कि थिएन?
होइन, शिक्षा मन्त्रीको मन्त्रालयको सहयोगको कुरा एउटा होला,
सहयोग थियो कि थिएन त्यो भन्नु।
थियो,
अब तपाईँ भन्नुहोस्, एउटै क्षेत्रका मन्त्री एउटा पालिकालाई आकाशतिर पुर्यायो, अर्को पालिकालाई भुइँमै छोडिदियो, अनि गौशाला नगरपालिका र भाङ्गा नगरपालिकाको जनताले यसपालि त्यही अनुहार आयो भने भोट दिन्छ त?
यसो होला। अब
भेदभाव गरेछ कि छैन? तपाईँ यो कुरालाई छुट्याउनु कसरी छैन?
होइन, भेदभाव छैन। जस्तै
गौशालाको शिक्षा जिरोमा गयो, भगाको विकास निर्माण शिक्षाहरू जिरोमा झऱ्यो, बर्दिवास नगरपालिकालाई तपाईँ हाइलाइट गर्नुभयो,
होइन नि, गौशालाको शिक्षा पनि जिरोमा गएन नि। यसो छ नि त, गौशालाको शिक्षा जिरोमा कसरी गयो? गौशालामै अहिलेसम्म नभएको रेलवे इन्जिनियरिङ कलेज स्थापना कसले गर्यो?
जर्जर अवस्थामा छ, चालु हुने अवस्था छैन, अहिलेसम्म सञ्चालनमा छैन।
यो त पछिल्ला गभर्मेन्टहरूले गर्ने कुरा होला होइन, त्यो चाहिँ युनिभर्सिटीले गर्ने कुरा होला। तर एउटा कुरा जसले जन्माउँछ नि होइन, जसले पैदा गरेको छ त्यो कुरा चाहिँ एउटा उद्देश्यसहित नै पैदा गरेको हुन्छ नि त।
नेताज्यू, जन्म दिँदैमा आमा बुवाको कर्तव्य पुरा हुँदैन नि त, पालन पोषण पनि गर्नुपर्छ।
हामी अहिले पनि स्याहार सम्भारको लागि लागिरहेछौँ त, त्यसमा हाम्रो कहाँ कमी देख्नु भएको छ र तपाईँले?
त्यसो भए पुरानै अनुहार आउनु पर्यो, तपाईँको पुरानै पुस्ता आउनु पर्यो।
यस्तो पनि होइन, मैले अघि पनि कुरा विषय राखेँ कि अबको समय भनेको चाहिँ यो पुस्तान्तरणको पनि समय हो होइन, सबल खालको
त्यसो भए तपाईँको विचारमा पनि अबको चुनावमा पहिलो पुस्ताले छोड्नु पर्यो।
उसले अभिभावकत्व ग्रहण गर्नुपर्छ। मेरो सिधा सिधा भनाइ छ यसमा। सिरिजमा पुस्ताहरू छन् नि त, क्यापेबल मान्छे छन् नि त फेरि होइन, 101 क्याडरहरू छन् नि त हामीसँग, क्याडरै नभएको त होइन नि। त्यसो गर्दाखेरि चाहिँ अब जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलन जुन ढङ्गले विकास भयो र त्यसले उठाएका कैयौँ सवालहरू छन् जसलाई हामी एड्रेस नगरिकन अगाडि बढ्न सक्दैनौँ।
तपाईँको विचारमा गिरिराजमणि पोखरेलले अब एउटा अभिभावकको भूमिकामा बस्नु पर्यो,
निश्चित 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 स्पष्ट कुरा छ मेरो यसमा, कहीँ दुविधामै छैन म।
चुनावमा नयाँ पुस्तालाई आउनु दिनु पर्यो। यदि पार्टीमा पहुँचले आफ्नो व्यक्तिगत पावरले यदि उहाँले पुनः फेरि दोहोरिएछ भने तपाईँको नेताहरूको, यहाँ नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता र नेताहरूको सहयोग कस्तो हुन्छ?
होइन, असहयोग भन्ने कुरा त कतैबाट सोच्नै सकिँदैन।
फेरि यो तपाईँ दुइटै कुरा भन्दै हुनुहुन्छ, उहाँले अभिभावकको जिम्मा पनि लिनु पर्यो।
दुईटा होइन, यदि तपाईँ यदिमा हुनुहुन्छ नि त, म अहिले के भनिराखेको छु भने उहाँले अभिभावकत्व ग्रहण गरिदिनुहुन्छ। पुस्तान्तरणको प्रश्न हामी जोडले चाहिँ अहिले छलफलमा छौँ। त्यसो गर्दाखेरि सबैको साझा एउटा उम्मेदवार अर्को पुस्ताबाट हामी तयार गर्छौँ र त्यो उम्मेदवार ल्याउँछौँ भन्यौँ, उहाँले अभिभावकत्व ग्रहण गरिदिनुपर्छ भने हो मैले। अब तपाईँले यदि यस्तो भयो भने के गर्ने भने, यदि त्यस्तो भयो भने यदि हामी पनि यसो गर्छौँ होइन, फुट विभाजन हराइदिन्छु भन्ने कुरा त भएन होला नि त एउटा पार्टीको क्याडरको हैसियतले। तर सम्भावना यो छ भन्न खोजे हो मैले।
जनताले योभन्दा अघिल्लो चुनावमा माओवादी पार्टीप्रति जो एउटा माया स्नेह मत दिनुपर्ने थियो, जो एउटा तपाईँहरूको अपेक्षा थियो, अपेक्षा अनुसारको मतै आएन, अपेक्षा अनुसारको क्यान्डिडेटहरू निर्वाचित हुन सकिएन। यसपालि पनि जनतामा तपाईँहरू विश्वास अझै बढोस् भनेर के के तयारी छ तपाईँहरूको?
होइन, पहिलो कुरा मूल एजेन्डा भनेको हाम्रो अहिले यो निर्वाचनलाई अगाडिपट्टि राखेर हेर्दाखेरि यसको मूल काम भनेको संविधानमा जे कुरा संशोधन गर्न बाँकी छ त्यो कुरालाई एड्रेस गर्नु पर्यो, पहिलो काम हो, हामी त्यहाँ जान्छौँ।
एजेन्डा, मूल एजेन्डा के के छ तपाईँहरूको?
दोस्रो कुरा हामीले उठाउने विषय भनेको चाहिँ अब एउटा प्रणालीको विकास त भयो हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा छ, सङ्घीयताको कुरा छ, त्यसपछि समानुपातिको कुरा छ। यो सबै हामीले व्यवस्थापन गरिसकेपछि यो भित्र भएका नराम्रा गतिविधिहरू कहाँ कहाँ भए, कहाँ मिस भएको छ यो प्रणाली सञ्चालन गर्दाखेरि, त्यसको एउटा समीक्षा गर्ने र मूलभूत रूपमा आर्थिक र सामाजिक न्याय सहितको चाहिँ विकासको निमित्त हाम्रो मूल एजेन्डा बनेर आउँछ।
त्यसको लागि त बहुमतको एकल सरकार बन्नु परेन, जनताले देला त यसपालि।
अब तपाईहरुलाई पनि थाहा छँदैछ, यति बेला हाम्रो पार्टी चाहिँ धेरै शक्तिहरूको केन्द्रीकरणको प्रक्रियाबाट अगाडिपट्टि गइराखेको छ। यही एजेन्डालाई लागू गर्न त हो एक ठाउँ भएको, र अरू धेरै केन्द्रीकरणको प्रक्रियामा तीव्रतर भएर अगाडिपट्टि बढिराखेको अवस्था छ। त्यसो गर्दाखेरि हाम्रो पार्टीले सरकार सञ्चालनको निमित्त स्पष्ट बहुमत ल्याउँछ, संविधान संशोधन गर्छ, सामाजिक न्याय सहितको आर्थिक रूपान्तरणको काम अगाडिपट्टि बढाउँछ, भ्रष्टाचारीहरूलाई एक एक गरेर खोज अनुसन्धान गर्दै कारबाहीको चाहिँ प्रक्रियामा अगाडिपट्टि बढाउँछ। तपाईहरुलाई यही कुरा थाहा छ कि अघिल्लो हाम्रो प्रचण्ड नेतृत्वको सरकारले नारायण काजी गृहमन्त्री हुँदाखेरि जति काम सुरुवात गर्यो हैन, ती सब कुरा चाहिँ आज एउटा त्यसैको उज्यालोमा हाम्रो पार्टी अगाडिपट्टि बढ्छ।
अनि अहिले जो एउटा युवाको नारा पनि छन्, नयाँ पुस्ता युवा आउनु पर्यो। अहिले तपाईँको घन्टीको रासोपाको जो एउटा अहिले देशभरि चर्चा छन् बालेन बालेन भन्ने, यो चर्चा कतिको सम्भावना छ त?
बालेनका दुईटा कुरा मलाई लाग्ने कुरा चाहिँ, बालेन एउटा युवा हुनुहुन्छ हैन, उहाँले कतिपय कुरा राम्रो पनि गर्नुभएको छ र पछिल्ला दिनहरूमा उहाँको चाहिँ साख धेरै तल झरेको पनि म देख्छु। यो दुईटै कुरा चाहिँ उहाँले बोकेर हिँड्नु भएको छ अहिले। त्यसो गर्दा आम जनताले कसरी इभ्यालुसन गर्छन् बालेनलाई भन्ने कुरा त हेर्न बाँकी छ। अब उहाँ फिल्डमा आएर जनतामा गएर अब काठमाडौँ जस्तो ठाउँमा इतिहासमा पहिलोचोटि उहाँ निर्वाचित हुनुभएको छ, जनताबाट अनुमोदन त भइसक्नु भएको छ लोकल गभर्मेन्टको कोणबाट। अब उहाँ जुन ढङ्गले एउटा नेसनल फिगरको रूपमा आफूलाई विकास गर्छु भन्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ अझै धेरै कुरा बालेनजीको चाहिँ बाहिर आइसकेको अवस्थाहरू छैनन् र जति कुरा आएका छन् त्यसमा दुईटै कुरा सँगसँगै आएको देख्छु म। त्यसो गर्दा म बालेनजीलाई एउटा नेसनल फिगर बन्नको निमित्त जहाँ जहाँ कमीहरू भएका छन् ती कुराहरूलाई चाहिँ उहाँले सुधारेर अगाडि आउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
जनताले जुन तरिकाले अहिले बालेनको एउटा वर्चस्व आउनुपर्ने, एउटा बहुमत आउनुपर्ने, देशभरिमा प्रधानमन्त्री बालेन हुनुपर्ने एउटा जेनजी युवाहरूको पुस्ताहरूले चाहिँ अहिले नारा लगाएका छन्, यस्तो नारा लाग्दै गर्दा भोलिको दिनमा त अरू पार्टीहरू डराएर यो गठबन्धनहरू गर्दैछन् त, यो गठबन्धनले फेरि देशलाई निकास दिन सक्छ?
गठबन्धनको संस्कार हाम्रो मुलुकमा फाप सिद्ध भएको छैन, देखिँदैन।
राम्रो हो।
त्यो के का निम्ति गठबन्धन, जे का निम्ति गठबन्धन भनेर भनिन्छ त्यहाँ पुग्न सकेका छैनन् हैन। त्यो एउटा देखाउने कुरा चाहिँ गठबन्धन भएको छ। यो गठबन्धन र भागबन्डाको जो राजनीति भएको छ नि मुलुकमा, सबैभन्दा सर्वनाशको यात्रा चाहिँ यहाँबाट सुरु भयो भन्ने लाग्छ मलाई। यो बेठिक छ।
त्यही त तपाईँको पार्टीले पनि त 3, 4, 5 वटा पार्टी मिलाएर अहिले एउटा नेपाली कम्युनिस्ट पार्टी बनिएको छ।
हाम्रो गठबन्धन होइन, हाम्रो केन्द्रीकरण हो, हाम्रो पार्टी निर्माणको प्रक्रिया हो।
भोलि यो फुट्दैन भन्ने के ग्यारेन्टी छ? फुट्छ योभन्दा भविष्यमा। तपाईँ इतिहास हेर्नु न, तपाईँ योभन्दा पहिलाको इतिहास हेर्नु न, तपाईँको एमालेसँग पनि त योभन्दा अघिल्लो पछिल्लो समय यस्तो भएको होइन, फुटेन फेरि पछि बाघ भण्डा नमिलेपछि फुट्छ नि त।
मान्छे मर्दैन भन्ने ग्यारेन्टी हुँदैन नि। हामी एउटा कुरामा के विश्वास गरौँ भने शाश्वत कुरा के हो भने जन्मेपछि मृत्यु हुन्छ नि त, हुन्छ कि हुँदैन?
एक तपाईँको विचारमा अब एक भयो दुई ठाउँमा विभाजन हुन त अनिवार्य छ।
होइन, यो जबसम्म विचार मिल्छ, नीति मिल्छ, कार्यक्रम मिल्छ, तबसम्म मानिसहरू त पार्टीहरू त एक ठाउँ बनेर जान सक्ने भए। जब मिल्न छोड्छ त्यो त फुट त अनिवार्य हुन्छ नि त पार्टीभित्र।
मिर्ज्यू, यहाँ समस्या के छ भने चुनावको बेला मिल्ने, मन्त्री बन्ने बेलासम्म मिल्ने, जब पालो पालो मन्त्री बन्ने मौका आउँछ नि, आफ्नो पालो नछोडिदिने, नछोडिएपछि फेरि फुटफाट हुने अवस्था त पछिल्लो समय देखिएको छ नि त जनताले।
हो, त्यसलाई हल गर्न यति बेला चाहिँ हामीले संविधान संशोधन गर्दैखेरि के गर्नुपर्छ भन्ने कुराको पनि एउटा निकास दिन जरुरी छ कि प्रधानमन्त्री चाहिँ निर्वाचित हुने होइन, प्रत्यक्ष नै निर्वाचित हुने वा राष्ट्रपति निर्वाचित हुने र मन्त्रीहरू चाहिँ तत्त क्षेत्रका चाहिँ विज्ञहरू, बौद्धिक व्यक्तित्वहरू लाई राखेर मन्त्रीमण्डल निर्माण गर्न थाल्यो भने पार्टी नै फुट्दैनन्। किन फुट्नु पर्यो? मन्त्री बन्न फुट्ने हो भने त हल भयो नि त।
त्यसो भए त्यो
एउटा सांसद निर्वाचित हुन्छ, एउटा सांसदले चाहिँ राष्ट्र, जनता, यहाँको परिवर्तनलाई केन्द्रमा राखेर नियम बनाउने कुरामा अध्ययन गर्छ, विज्ञहरूसँग छलफल गर्छ र उसले चाहिँ यो ढङ्गले जाउँ भनेर ऊ नीति निर्माणको मात्रै काममा सहभागी हुन्छ। त्यसपछि पार्टी नफुट्ने भयो नि, मुलुक पनि अगाडिपट्टि बढ्ने भयो नि त। यो कोणबाट त
यो
यो हल हुन्छ कि हुँदैन यसो गर्यो भने?
अभ्यास देशमा सम्भव हुन्छ त?
हो, सम्भव होइन, यो अनिवार्य बनेर आइसक्यो।
5-5 करोड रुपियाँ खर्च गरेर बन्ने सांसद मन्त्री नभएपछि पैसा कहाँबाट कमाउँछ त?
हो, सवाल यहीँबाट त उठ्यो। मुलुक आज किन यो ठाउँमा पुग्यो भन्दाखेरि एउटा सांसद बन्न 10 करोड खर्च गर्ने, एउटा नगर प्रमुख बन्नको निमित्त चाहिँ करोडौँ खर्च गर्ने, एउटा वडा अध्यक्ष जित्न लाखौँ खर्च गर्नुपर्ने।
खर्च गर्ने, करोडौँ खर्च गर्ने।
यो प्रणाली नै हामीले चाहिँ फेर्नुपर्छ। यो प्रणाली जब हामी फेर्छौँ त्यसपछि मेरो यदि 5 रुपियाँ पनि चुनावमा खर्च हुँदैन भने म किन पैसामा लालायित हुने? मेरो स्वास्थ्यको कुरा चाहिँ राज्यद्वारा मैले आवश्यक परेको बेला प्राप्त गर्छु भने मलाई पैसा किन चाहियो? मेरो छोराछोरीलाई चाहिँ पढ्ने वातावरण म राम्रो बनाउँछु, विद्यालय राम्रो शैक्षिक सुधार अभियानमै म लाग्छु भने, राम्रो बन्यो भने त्यो छोराछोरी पढाउनु पर्छ भनेर मैले पैसा किन साँच्ने? आज मैले यति कमाइदिएँ भने मेरो छोराछोरीलाई चाहिँ भोलि सुख हुन्छ भन्ने चिन्तनबाट जब हामी समाजलाई मुक्त गर्छौँ नि, यो मुलुक आफै अगाडि बढ्छ। यी सारा कुराको समस्याको जड भनेको त यहाँ छ नि त।
ठिक छ, पैसा नखर्च गरेर सांसद बन्छ, एउटा अभ्यास तपाईँहरूको सफल होस्, नेताहरूको पार्टीहरूको सफल होस् भन्ने एउटा जनताहरूको चासो पनि अगाडि बढ्छन्। अर्को कुरा के छ भने 85-85 70-70 वर्षको उमेरमा पनि दुईजना बोकेर उम्मेदवारी दिने एजका नेताहरू पनि भोलि आउँदै गऱ्यो भने त परिवर्तन कसरी ल्याउनुहुन्छ?
मलाई लाग्दैन अबको पुस्ताले यो कुरा स्वीकार्छ, मलाई लाग्दैन यो कुरा।
भर्खर तपाईँ उसमा राष्ट्रिय सभाको उम्मेदवारी दर्ता गर्दै गर्दा
मलाई थाहा छ तपाईँले कहाँ इङ्गित गर्न खोज्नु भयो हो। म त्यसलाई चाहिँ लज्जाको राजनीति भन्छु, लज्जाको राजनीति भन्छु।
दुई दुईजना बोकेर जाने
आज सिँढी चढ्दाखेरि पनि दुईतिर मान्छे चाहिने, एक्लै उभिएर हिँड्न पनि नसक्ने त्यस्ता मान्छेलाई पनि किन चाहिँ लालायित भएर त्यो ठाउँमा नपुगी नहुने कारण के छ? पछिल्लो पुस्तालाई विश्वास किन नगर्ने, कति निषेध गर्ने क्या हो?
किन
यही हो नेपालको राजनीति पार्टीहरूले चाहिँ व्यवस्थापन गर्न नसकेको मूल कुरा यहीँनेरि हो। र यही कारणले गर्दाखेरि काङ्ग्रेसमा एउटा विद्रोह पैदा भयो नि त। यो सबै पार्टीभित्र यो प्रश्न उठ्छ। तर अब तपाईँले जहाँ भन्न खोज्नु भएको छ त्यो देखेर त मलाई लाज लाग्यो। मैले त्यो चाहिँ परिस्थितिलाई हेर्न पनि सकिनँ आजको डेटमा।
यो परिस्थिति रह्यो भने हाम्रो देश कता जान्छ, कुन ठाउँमा पुग्छ?
होइन, कुनै न कुनै ढङ्गले गलत समाजमा गलत गर्ने मान्छे निमिट्यान नै भइहाल्छन्, त्यस्तो पनि कुरा होइन।
नेताजी, म तपाईँलाई के जोड्न चाहेँ भने एक व्यक्ति गलत गर्यो भने केही प्रभाव पर्दैन, घरको एउटा सदस्य गलत गर्यो भने केही प्रभाव पर्दैन, तर एउटा अभिभावक, एउटा गार्जियन, एउटा नेतृत्व गर्ने व्यक्ति गलत गर्यो भने त सबलाई प्रभाव पर्छ नि त।
होइन, त्यसको प्रभाव पनि दुईटा हुन्छ होला। एउटा सकारात्मक प्रभाव पार्ने खालको व्यवहार दिन सक्ने विचार, एउटा चाहिँ नकारात्मक ढङ्गको प्रभाव पार्ने कुरा।
20-20 चोटि मन्त्री बन्ने तर पनि राजनीतिकबाट अवकाश नलिने, 3-3 चोटि लगातार जितेर तपाईँकै पार्टीबाट पनि मन्त्री बन्ने तर पनि अवकाश नलिने, यो प्रक्रिया रहिरह्यो भने त नयाँ पुस्ता कहिले पनि त आउन सक्दैन नि त।
त्यही भएर अहिले पुस्तान्तरणको प्रश्न चाहिँ जोडले उठिराखेको छ। त्यो पुस्तान्तरण हुनुपर्छ। अब कसैले अभिभावकत्व ग्रहण गर्नुपर्छ, कोही यो पुस्ताबाट नेतृत्वमा नेतृत्व गर्न आइपुग्नुपर्छ। त्यसका लागि सर्वसम्मत हामी बन्नुपर्छ। पार्टी एक ठाउँ एक ढिक्का भएर अगाडिपट्टि बढ्नुपर्छ। त्यसले सारा समाजलाई, सारा मतदाताहरूलाई अपिल गर्न पनि चाहिँ एउटा राम्रो परिस्थिति निर्माण गर्छ र हरेक चिज त अहिले नयाँको खोजी भइराखेकै सन्दर्भमा यो कुरालाई हामी जति इग्नोर गरेर अगाडिपट्टि बढ्छौँ, यो सही काम गरिराखेको भन्ने कुरा त साबित हुन सक्दैन।
विकास निर्माणको कुरा जोड्दाखेरि अब यो फागुन 21 गते चुनाव हुन्छन्, निर्वाचित सांसदहरूले तपाईँको विचारमा उहाँहरूलाई अब मन्त्री यदि नबन्ने दिने होइन भने विज्ञहरूलाई मन्त्री बनाइयो भने हाम्रो देशको अवस्था कस्तो परिवर्तन ल्याउन सक्छ?
यसो छ, तपाईँ मन्त्री बन्नको लागि या चुनाव प्रणाली जो छ हाम्रो, यो सबै कुरालाई फेर्दै जानुभयो भने त्यो क्षेत्रको मान्नुहोस्, आज कतिपय मन्त्रीहरूको नाम त नखोलाउनुहोस् मलाई यहाँ भागबण्डामा यसो म सैद्धान्तिक रूपले भन्छु तपाईँलाई, सुन्नु न,
खोल्दिन्न जनता अहिले होइन, तपाईँहरूको होइन, नेताहरूको कमी कमजोरी के छ भने गल्ती गर्ने नेतामाथि औँला नदेखाइदिने, ढाकछोप गरिदिने, जनता भ्रमित, जनता त
यसो होइन नदेखाउने भन्ने भए त म यो कुरै बोल्ने थिइनँ तपाईँसँग। कुरा के हो भने यसलाई प्रवृत्तिगत रूपमा के भन्न सकिन्छ भने भागबण्डा दलगत गठबन्धन गर्ने र भागबण्डामा मन्त्री बन्ने कतिपय मन्त्रीहरू त मन्त्री बन्न लायकै नहुने, त्यो सचिवले चाहिँ लुइका लुइ घुमाइराख्ने, त्यस्तो मन्त्री बनेर के उपदेयता भयो, के सफलता मिल्यो, के हामीले चाहिँ प्राप्त गर्यौँ, यहाँ गलत भयो भन्न खोज्या हो मैले। विज्ञहरू चाहिँ आइसकेपछि त्यो क्षेत्रको त एउटा विशिष्ट ज्ञान भएको मान्छे भयो नि त विज्ञ त, होइन? त्यो भइसकेपछि उसले एउटा भिजन, एउटा चाहिँ मिसन, त्यसको आधारमा काम गर्ने भयो उसले, होइन? त्यसो हुँदाखेरि चाहिँ एउटा त्यो क्षेत्रमा विज्ञता छैन, विज्ञहरूले दिएको कुरा पनि यहाँ राखेर काम गर्न सक्दैन भनिसकेपछि त्यस्ता मान्छे मन्त्री बन्न त लायक भएनन् क्या। अब यो ठाउँमा पुग्छ मुलुक र पुर्याउनु पर्छ भने हो हामीले।
तपाईँको पार्टी पुर्याउँछ?
हाम्रो पार्टीको त मूल एजेन्डा हो त यो त।
त्यसो भए तपाईँको पार्टीमा अब तपाईँको विचारमा कन्फर्म हो, जनताले बुझ्नुपर्छ अब पुरानो पुस्ता दोहोरिँदैन।
निश्चित
दोहोरियो
हामी यसमा छौँ।
भने भोट ब्यालेटबाट कारवाही हुन्छ,
कारबाहीको कुरा त अहिले अब यो जनताले गर्न पाउने राइट त भयो।
जनताले गर्छ, भोटबाट कारवाही गर्छ, भोटबाट कारवाही गर्न पाइयो।
जनताले कारबाही गर्यो भने त कसको के लाग्छ?
त्यसो भए तपाईँको पार्टीको पुरानो अनुहार आयो भने जनताले भोटबाट कारवाही गर्न स्वतन्त्र हुनुहुन्छ,
होइन, यो मैले भनिराख्नु पर्ने विषय होइन, मैले बोल्ने विषय नै होइन।
यथार्थ कुरा हो।
मानौ अब निर्वाचनमा गइराख्दाखेरि कसलाई साथ दिने कसलाई साथ नदिने भन्ने कुराको मूल अधिकार चाहिँ जनतासँग छ नि, मतदाताहरूसँग हुन्छ नि त। त्यो कुरा त हामीले त अपिल नै गर्छौँ, हामी राम्रा छौँ, हामीलाई मत दिनुहोस्, हामी यो काम गर्छौँ भनेर हामीले जनतासँग अपिल गर्न जाने होला।
अन्तमा तपाईँ बर्दिवासलाई आफ्नो कार्यकालदेखि नै सुरुवात तपाईँको जब यो सङ्घीय लोकतान्त्रिकको स्थापना भयो त्यही बेलाको तपाईँ पहिलो मेयर हुनुहुन्छ।
एकदम एकदम
तपाईँ जुन ढङ्गले बर्दिवासलाई एउटा तल्लो लेभलबाट उठाएर माथि पुर्याउनु भयो हाइटमा, यो देशभरि चर्चा छ कि अहिले।
निश्चित।
यो चर्चा हुँदै अरू स्थानीय तहलाई के सल्लाह दिनुहुन्छ, त्यसलाई कसरी त्यो ठाउँलाई पनि उकास्न सकिन्छ? अन्तमा
मेरो कुरा कति छ भने पहिलो कुरा त नगर प्रमुख भनेको चाहिँ त्यहाँको लिडरसिप हो, त्यहाँको भिजन पनि हो, त्यहाँको मिसन पनि हो, सबै कुरा हो मेयर भनेको। तपाईँलाई जनताले 5 वर्षको लागि निर्वाचित गर्नुभएको छ। यो 5 वर्ष मात्रै सोचेर तपाईँले काम गर्नुभयो, सानातिना काम गरेर म पपुलारिटी गेन गर्छु भन्नुभयो भने तपाईँ फस्नुभयो, तपाईँ फस्नुभयो। म त्यस्ता खाले काम नगर्नुहोस् भन्छु। तपाईँको नगरपालिकाको भूगोलभित्रको जनताको समस्या के हो, नगरी नहुने के हो र दीर्घकालीन रूपले यति काम गर्दा म यो नगरलाई यहाँ पुर्याउँछु भन्ने सपना त तपाईँसँग हुनु पर्यो। त्यसको आधारमा प्लान गर्नु पर्यो। त्यो प्लानलाई एकपछि अर्को गर्दै तपाईँले अगाडिपट्टि बढाउनु भयो भने मात्रै यहाँको सबै कुराहरू चाहिँ अगाडिपट्टि बढ्छन्। उदाहरण थुप्रै काम छ मैले सुरु गरेको। मैले के चाहिँ एनाउन्समेन्ट गरेँ भने म 5 वर्षभित्र बर्दिवास नगरपालिकाभित्र रहेका तमाम निरपेक्ष गरिबीको रेखामुनि बसेका जनतालाई माथि उठाउँछु।
मैले त्यसको लागि बजेट बनाएँ, त्यसको लागि प्लान बनाएँ, त्यसको लागि लगानी गर्ने पार्टनरहरू खोजेँ, सबै कुरा तयारी भयो, मैले एग्रिमेन्ट गर्न भ्याइनँ, सबै प्लानहरू बन्यो, तर त्यो अगाडि बढेन अहिले, होइन। कृषिमा मैले जे काम गर्न खोजेँ यो देशभरिमा अहिले 36वटा पालिकाले चाहिँ मेरो आइडियोलोजी अन्तर्गत काम गरिराख्नु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर अहिले त्यो अगाडिपट्टि बढेको छैन, होइन। शिक्षामा जे कामको सुरुवात भयो, होइन, सामुदायिक शिक्षाको सबलीकरण र चाहिँ यो निजी शिक्षालाई पनि सही ढङ्गले व्यवस्थापन गर्दै अगाडिपट्टि लगेर मात्रै हामी ठिक ठाउँमा पुग्छौँ भन्ने नीति अख्तियार गरेर हामीले कामहरू अगाडिपट्टि बढायौँ। प्राविधिक शिक्षालाई मूल रूपमा अगाडिपट्टि बढाउने उद्घोषका साथ हामी अगाडिपट्टि गयौँ, होइन। त्यसो गर्दाखेरि मैले यो शिक्षा, स्वास्थ्य, खानेपानी, सडक पूर्वाधार, पर्यावरणदेखि लिएर समग्र कुराको एउटा प्लान बनाएर काम गरिराख्दाखेरि र साँच्चै सुशासन कायम गरेर गरेको कारणले त सिङ्गो मधेस प्रदेशमा चाहिँ उत्कृष्ट नगरपालिका घोषणा भएको मेरो पालामा, होइन। 78 सालमा त्यही कुरा हेर्नुहुन्छ भने चाहिँ हिरो अफ the मधेसले चाहिँ एवार्डेड गर्यो, जसले अध्ययन गरेको थियो मधेसमा सबैभन्दा राम्रो काम गर्ने मेयरहरू को को हुन् भन्दाखेरि चाहिँ बर्दिवास नगरपालिका पनि त्यसमा सेलेक्सन भयो। मलाई त तपाईँ जस्तै पत्रकार साथीहरूले थाहा पाएर चाहिँ धमाधम जति बेला बधाई दिनुभयो त्यति बेला म एकदम सकमा परेँ, यो बधाई के को लागि हो भनेर सोधेँ। तपाईँलाई थाहा छैन भने मलाई थाहा छैन, यस्तो यस्तो पाउँदै हुनुहुन्छ नि तपाईँ भनेर भनिसकेपछि बल्ल मलाई थाहा भएको। त्यसो भएर निष्ठापूर्वक, इमानपूर्वक जनताको पक्षमा चाहिँ काम गर्ने शपथ लिएका हुन्छौँ हामीले, निडरतापूर्वक अगाडि बढ्यौँ, लोभ प्रलोभनमा नपरिकन हामी एउटा चाहिँ दृष्टिकोण निर्माण गरेर अगाडि बढ्नको निमित्त म जो जो लोकल गभर्मेन्टको चिफहरू हुनुहुन्छ, प्रमुखहरू हुनुहुन्छ, उपप्रमुखहरू हुनुहुन्छ, वडाका साथीहरू हुनुहुन्छ, यो ढङ्गले बढ्नुहोस् भनेर म उहाँहरूलाई सुझाव दिन चाहन्छु, एकदम सकारात्मक ढङ्गले।
आइदिनु भयो यति टाढाबाट आफ्नो विचार राखिदिनुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ तपाईँलाई। मलाई बेलुका फोन गर्नुभयो, म यहाँ आउन भ्याउने कि नभ्याउने भन्ने बिचमा धेरै कुरा मिलाएर भए पनि म आइपुगेँ। मलाई खोजिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
हवस् त, धन्यवाद।
हस्।